नेपालमा हुँदाखेरि घाँस दाउरा वन जङ्गल गर्दाखेरि बेल बगर गएर चाहिँ घाँस दाउरा गरेको, कहिले चाहिँ कहाँ डाँडामा कहाँ, कहिले कहाँ त्यसरी गरेको सबै कुरा याद आउँछ गाइज है त। So that's the reason guys. 2-4 minute भए पनि बढी बिताउँ भन्ने मेरो चाहिँ चाहना हुन्छ, किनभने यो हरियाली चाहिँ अनि चराचुरुङ्गीको आवाज सुन्दाखेरि चाहिँ मलाई नेपालको कुनै पनि एउटा गाउँठाउँमा घाँस दाउरा गर्दै गर्दाखेरि चाहिँ नि जुन आवाज आउँथ्यो, त्यो चाहिँ मेमोरीमा चाहिँ आउँछ क्या त्यस्तो कुराहरू। त्यो कारणले गर्दाखेरि म यो द मलमा आउनुको कारण चाहिँ त्यो हो गाइज है। Let's go guys and warm up your body है। पसिना निकालौँ है। पसिना मैले भनिरहेको छु, जति धेरै पसिना निकाल्नुभयो त्यति धेरै रिवार्ड तपाईँलाई मिल्छ है। रिवार्ड इन अ सेन्स अब कसरी मिल्छ त? पसिना निकालेर दुःख गरिसकेपछि एक त शरीर हेल्दी भयो, शरीर हेल्दी भइसकेपछि माइन्ड हेल्दी हुन्छ, माइन्ड हेल्दी भइसकेपछि तपाईँको राम्रो राम्रो कुराहरू हुन्छन्, राम्रो राम्रो कुराहरू भइसकेपछि राम्रो राम्रो रिजल्टहरू आउँछ होइन। That's how it is working guys, yeah. Alright ladies and gentlemens, यो रमदानको मुबारक भन्न चाहन्छु सबैजनालाई है। भोलिबाट रमदान सुरु हुँदैछ कतारमा गाइज है। अल the Muslim country जति पनि चाहिँ छन् उहाँहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छु है त। सो यस, आशा छ हजुरहरूले सबैले मागेको कुराहरू पुगोस् है। ल अब तपाईँलाई म यो एकचोटि सर यहाँबाट चाहिँ सर त्यो एउटा भ्यू लिन्छु, त्यसपछि म चाहिँ फेरि रनिङ गर्दै गर्दै सुक पुग्ने मेरो चाहिँ आज लक्ष्य छ। सुक पुगेर सुकबाट चाहिँ बल्ल चाहिँ म अलसाद चाहिँ म मेट्रोमा जाने है त guys. Let's go, let's get start guys.
Hello and नमस्कार, गुड मर्निङ सबैजनालाई, शुभ प्रभात भन्न चाहन्छु। हजुरहरू आशा सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु गाइस। सदाको जसरी आज पनि म विथ बार्ली है, बार्लीसँग उपस्थित भएको छु। बार्ली पछि फेरि एकछिनपछि म कफी खान्छु है। सो गाइस, हजुरहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु हाम्रो day 48 of 365 days guys है। 47 दिन चाहिँ हाम्रो कम्प्लिट भयो, अब 48औँ दिनमा हामी प्रवेश गरेका छौँ है आजबाट। सो आशा छ यो 48औँ दिन पनि चाहिँ हाम्रो सदाको जस्तै अरू दिन जस्तै राम्रो हुनेछ, सक्सेसफुल हुनेछ भन्ने चाहिँ है। सो यस गाइस, हजुरहरूले चाहिँ हजुरको दिन कसरी स्टार्ट गर्नुभयो है लेख्नु होला। हजुरको बानी हेबिटहरू के छ, कस्तो छ, मर्निङमा कसरी चाहिँ हजुरले चाहिँ हजुरको दिन स्टार्ट गर्नुहुन्छ कमेन्टमा भन्न नभुल्नु होला है। Right guys, so today I'm going the mall, okay. एउटा द मल अनि प्लस हेड अफिस है त। मेरो हेड अफिसमा जाने काम छ आज। हेड अफिस जान्छु, हेड अफिस पछि चाहिँ म द मल जान्छु है। हेड अफिसबाट नजिकै छ द मल, द मल जान्छु अनि मेरो चाहिँ बाँकी कुराहरू विस्तृत रूपमा हजुरहरूलाई एज युजुअल देखाउने नै छु है त। राइट, सो गाइस, हजुरहरूलाई थाहै छ मैले चाहिँ एभ्री डे मैले इन्स्टाग्राममा, फेसबुकमा अनि टिकटकमा मैले चाहिँ नि मोटिभेसन कोट्स हाल्ने गरेको छु, मोटिभेसन अफ the day है। हजुरहरू कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने गएर चाहिँ हेरेर आजको मोटिभेसन के रहेछ भनेर त्यो हिसाब त्यो अनुरूप चाहिँ तपाईँले चाहिँ काम गर्दै अगाडि बढ्नुभयो भने हजुरहरूलाई सजिलो हुनेछ है, गोल एचिभ गर्नको लागि है त। सो आजको मोटिभेसन के छ भने एफोर्ट्स कम्पाउन्ड भनेको छ, कम्पाउन्ड एभ्री डे भनेको छ होइन। सो त्यसको मतलब चाहिँ नि के हो भन्दाखेरि चाहिँ अनि त्यसपछि सानो सानो कुराहरू हाम्रो जुन प्रयास छ होइन, सानो सानो प्रयासहरू पनि चाहिँ त्यो चाहिँ जोडिँदै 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 गएर चाहिँ भोलि आउँदाको दिनमा चाहिँ एकदमै ठुलो रूप चाहिँ लिन्छ भन्न खोजेको हो होइन, ओभर टाइममा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नि guys, every single effort count है त। हजुरले गरेको हरेक सानो सानो मेहनत, हरेक सानो सानो काम पनि चाहिँ के हुन्छ त, यो हिसाब किताब लेखाजोखा हुन्छ कि है। अनि भोलिका दिनमा गएर त्यसैले त तपाईँलाई चाहिँ के गर्छ त, रिजल्ट प्रदान गर्छ, त्यसैले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त, पुरस्कृत गर्छ है। त्यो भन्न खोजेको गाइस है त। Alright, so let's start our day guys है।
म जाँदैछु, हेड अफिस जाँदैछु यो दुईवटा लोकेसनमा है। म्याक्सिमम् हजुरहरूलाई चाहिँ मेरो दिनचर्याहरू देखाइराखेकै छु र देखाउने कोसिस मेरो जारी नै छ है। हजुरहरूको साथ सहयोग सपोर्ट गाइज किप कन्टिन्यू है त। हजुरहरूले चाहिँ कन्टिन्यू माया गर्दै जानु होला है। हरेक मेरो भिडियोहरू हेरेर चाहिँ त्यहाँबाट चाहिँ मैले चाहिँ भन्न खोजेको चाहिँ तात्पर्य, मैले भन्न खोजेको चाहिँ नि मेरो एउटा चाहिँ अर्थ बुझेर चाहिँ त्यो हिसाबले मलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है त guys. Alright guys, so the lift is here finally. I'm gonna go, yeah. See you guys. Have a good day ahead है। हजुरहरू सबैजनाको दिन शुभ रहोस् गाइस है त। Take care of your health guys. Thank you very much. Guys, the mall is very quiet guys है, एकदमै सुनसान छ। हुन त रमदान लाएर पनि होला है, रमदान पनि लाग्यो अहिले सबैतिर। सायद रमदान भोलिबाट लाग्छ गाइस होइन, भोलि अथवा पर्सि, डिपेन्ड्स अन the confirmation. तर हाउएभर अब मलहरू चाहिँ फर्स्ट एक हप्ता दुई हप्ता जस्तो हरेक मलमा चाहिँ के हुन्छ त, एकदमै चाहिँ सुनसान हुन्छ है त। Alright guys, so I'm gonna go now CR है, टोइलेट जान लागेको है त। धन्यवाद।
राइट गाइस, देख्न सक्नुहुन्छ म द मलमा आएको छु। अहिले ब्रेकमा म निस्किएको छु खाना खानको लागि है। अनि खाना खानको निस्किनुको लागेको बेलामा चाहिँ मलाई एउटा कुरा चाहिँ इन्फर्म गर्नुभयो यहाँ चाहिँ स्टोरबाट होइन। त्यहाँनिर चाहिँ यो द मल भइहाल्यो, तपाईँले देख्न सक्नुहुन्छ यो द मल भयो होइन। द मलको ठ्याक्कै नजिकै यहाँनिर चाहिँ अहिले एउटा रमदानको बजार लागेको रहेछ अरे, बजार। त्यसले गर्दाखेरि हाम्रो बिजनेस इम्प्याक्ट गरिरहेको छ। त्यही भएर त्यहाँ कस्तो खालको चाहिँ नेचर, कुन नेचरको ब्रान्ड अथवा कस्तो खालको चाहिँ डिजाइन छ, के छ, कस्तो छ भनेर म त्यहाँ हेर्न लागि म जाँदैछु है। सो अन्टिल that guys, हेर्दै गर्नु ल। यहाँ चाहिँ रोड क्रस गर्नुपर्छ, यहाँ क्रसिङ छैन, त्यही भएर यसरी भए पनि क्रस गर्नुपर्छ है। यहाँनिर क्रसिङको लागि चाहिँ त्यो जेब्रा क्रसिङ छैन कि यहाँ। Yes guys, let's go. The gate guys है। यो द मल भइहाल्यो, तपाईँलाई थाहै छ है यो द मल। अनि द मलको ठ्याक्कै अगाडिपट्टि यहाँनिर चाहिँ बजार लागिरहेको छ, बजार रेजेन्सी हल भन्ने चाहिँ ठाउँमा है। सो let's see है त, ल म तपाईँहरूलाई देखाउँछु भित्र गएर। राइट गाइस, यस्तो खालको बजार लागेको छ, ल हेर्नु त। हेलो, अस्सलाम वालेकुम।
Right guys, हजुरलाई मैले चाहिँ यहाँ दमौलमा रहेको रेजेन्सी हलमा चाहिँ जुन किसिमको चाहिँ एउटा एक्टिभिटी भइरहेको छ है, हजुरलाई मैले भित्र गएर देखाएँ। त्यसले खासै त्यति इम्प्याक्ट त नगर्ला, किनभने अब हाम्रो ब्रान्ड र त्यो कम्पिटिटर होइन, कम्पिट गर्नै मिल्दैन। बट समहाउ the कस्टमरले चाहिँ फुटफल चाहिँ अलिकति घटाउन सक्छ है त। Alright guys, thank you very much. साथीहरू, मैले चाहिँ हजुरहरूलाई देखाइसकेँ दमौलको जुन एउटा जुन रमणीय वातावरण छ। मैले हजुरलाई पहिला पनि मैले चाहिँ भिडियो बनाएको छु यहाँ, होइन। अब अनि यहाँनिर आउँदाखेरि चाहिँ मलाई एकदमै आनन्द मिल्नुको कारण भनेको यही चराचुरुङ्गीको आवाज, होइन, यही चराचुरुङ्गीको आवाज र यो हरियालीले चाहिँ मेरो मन लोभाउँछ। जहिले पनि आउँदाखेरि चाहिँ म यहाँ दमौलमा यसो 2-4 मिनट भए पनि बढी बिताउँ भन्ने मेरो चाहिँ चाहना हुन्छ, किनभने यो हरियाली चाहिँ अनि चराचुरुङ्गीको आवाज सुन्दाखेरि चाहिँ मलाई नेपालको कुनै पनि एउटा गाउँठाउँमा घाँस दाउरा गर्दै गर्दाखेरि चाहिँ नि जुन आवाज आउँथ्यो त्यो चाहिँ मेमोरीमा चाहिँ आउँछ क्या त्यस्तो कुराहरू। त्यो कारणले गर्दाखेरि म यो दमौलमा आउनुको कारण चाहिँ त्यो हो गाइज है। मोस्टली आउँछु र यहाँ आउँदाखेरि चाहिँ जहिले पनि म ब्रेक टाइममा सबै मेरो ब्रेक टाइमहरू बाहिरै यसरी चाहिँ डुलेर घुमेर चाहिँ बिताउँछु, होइन। किनभने यहाँनिर त्यस्तो गर्दाखेरि चाहिँ मलाई चाहिँ पुरानो पुरानो नेपालमा हुँदाखेरि घाँस दाउरा वनजङ्गल गर्दाखेरि बेलबगर गएर चाहिँ घाँस दाउरा गरेको, कहिले चाहिँ कहाँ डाँडामा कहाँ कहिले कहाँ त्यसरी गरेको सबै कुरा याद आउँछ गाइज है त। So that's the reason guys. Right, let's go guys. I'm in love with nature guys है त। अलराइट गाइज, म चाहिँ यहाँ अहिले चाहिँ यहाँ लुलुमा के अरे यो अलमिरामा चाहिँ चिकन बिरयानी पाइँदो रहेछ। मजाको चिकन बिरयानी र एउटा जुस खानु पऱ्यो भनेर चाहिँ खान लाग्छु है त। Let's eat guys together है त। यो चाहिँ मेरो लन्च आजको। राइट गाइज, अब चाहिँ म दमौलबाट चाहिँ हेड अफिस जाँदैछु है। हजुरहरूलाई भनेकै थिएँ म आज हेड अफिस जान्छु भनेर है। दमौलबाट चाहिँ म हेड अफिस जाँदैछु ट्याक्सीमा है त। राइट, हेलो जी।
Hello sir.
Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ हेड अफिसमा आएँ। हेड अफिसमा काम सकेर अहिले चाहिँ म चाहिँ हेड अफिसबाट चाहिँ ट्याक्सीमा चाहिँ मेट्रो स्टेसनसम्म आएर मदार कदिम है, अनि मदार कदिम स्टेसनबाट चाहिँ अहिले अब म घर जाँदैछु है त। So yes guys, metro is very very convenient here in Qatar guys है त। Each and everybody is using, so that's the reason we are getting crowded metro station nowadays, yeah. But it's very good to travel with the metro station guys है त। Save guys, save, save more, save more है त। Alright guys, देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ ड्युटीबाट आएर फ्रेस भएर फेरि चाहिँ इभिनिङ वर्कआउटको लागि चाहिँ म निस्किएको छु बाहिर है। सो सदा जसरी आज पनि म निस्किसकेँ है। सो एभ्री डे गाइज है त, Never skip your routine है। हाम्रो चाहिँ दैनिकी जुन एउटा प्लान गरेर चाहिँ हामी हिँडेका छौँ, 365 days guys, yeah, 365 days, and today is 48 days of 365 days, and we have successfully completed 345 days मा 400, sorry, 47 days has been completed guys successfully with your love and support. Thank you very much भन्न चाहन्छु सबैजनालाई। हजुरहरूको चाहिँ माया यसरी नै सधैँ रहिरहोस् है। हजुरहरूलाई म पनि खुसी बनाउने कोसिस प्रयास मेरो सदाभर जारी हुनेछ है त। Right, so let's go guys and warm up your body है। पसिना निकालौँ है। पसिनाको मैले भनिरहेको छु, जति धेरै पसिना निकाल्नुभयो त्यति धेरै रिवार्ड तपाईँलाई मिल्छ है। रिवार्ड इन अ सेन्स अब कसरी मिल्छ त? पसिना निकालेर दुःख गरिसकेपछि एक त शरीर हेल्दी भयो, शरीर हेल्दी भइसकेपछि माइन्ड हेल्दी हुन्छ, माइन्ड हेल्दी भइसकेपछि तपाईँको राम्रो राम्रो कुराहरू हुन्छन्, राम्रो राम्रो कुराहरू भइसकेपछि राम्रो राम्रो रिजल्टहरू आउँछ होइन। That's how it is working guys, yeah, that's how it is working, yeah. So yes guys, I have to cross the road now. Alright guys, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ यहाँ अलसाद पार्कमा आइसकेँ। ए सरी सरी, अलबिदा, अलबिदा अलसाद लगभग एउटै एउटै अल भएको कारणले गर्दाखेरि एउटै एउटै सुनिन्छ होइन। तर आज म चाहिँ तपाईँको यहाँबाट रनिङ गरेर अलसादबाट, के अरे अलबिदाबाट रनिङ गरेर कर्नेस जान्छु। कर्नेस गएर कर्नेसबाट सुक जान्छु। सुकबाट बल्ल चाहिँ तपाईँको मेट्रोमा चाहिँ घर आउने मेरो चाहिँ प्लान छ। लास्ट टाइम मैले त्यस्तै गर्दाखेरि चाहिँ मेरो चाहिँ के अरे चाहिँ उता मेट्रो स्टेसनमा पुग्दाखेरि चाहिँ मेरो मेट्रै बन्द भएको थियो, तपाईँहरूलाई थाहै छ। त्यसपछि मैले फेरि ट्याक्सी चढेर आउनु परेको थियो। हजुरहरूले कतिले हेर्नुभयो त्यो चाहिँ नि भ्लग्स है। आज चाहिँ त्यो नहोला भनेर म एकदमै फास्ट फास्ट गर्नेवाला छु है। अब बिस्तारै हजुरहरूलाई चाहिँ जानकारी अपडेट चाहिँ गराउँदै गर्छु। गाइज स्टे ट्युन है। Guys, let's start the running, jogging है। आज चाहिँ म अलिक छिटो छिटो गरेर चाहिँ म कर्नेस जानु छ, यहाँबाट रनिङ गरेरै कर्नेस जान्छु, कर्नेसबाट सुक, सुकबाट घर है त। Let's go guys, every day guys है, don't skip the day guys. Let's go every day, every single day, every single day, हरेक दिन, हरेक दिन, हरेक दिन, हरेक दिन guys. They are playing, yeah.
I'm here, man. I'm here. I'm here in Corniche, guys. Look at that beautiful views. है, look at that beautiful views. Look at that beautiful views. है गाइस, रमदान करिम सबैजनालाई है। जति पनि साथीहरूले रमदान सेलिब्रेसन गर्नुहुन्छ, जति पनि साथीहरू चाहिँ यसमा चाहिँ बिलोङ्स गर्नुहुन्छ, सबैजनालाई चाहिँ शुभकामना भन्न चाहन्छु है। सो रमदानको कारणले गर्दाखेरि चाहिँ रोड पनि झिलिमिली छ, हेर्नुहोस्। त्यो रमदानको मुन है, यो चाहिँ रमदानको मुन भयो अनि अर्को चाहिँ स्टार, स्टार एन्ड मुन है त, combination of Ramadan, guys. Let's go. I have to cross the road and go all the way there, guys. Yeah, I have to cross the road and go all the way there. I'm gonna do it, yeah. Alright, ladies and gentlemen, यो रमदानको मुबारक भन्न चाहन्छु सबैजनालाई है। भोलिबाट रमदान सुरु हुँदैछ कतारमा गाइज है। अल the Muslim country जति पनि चाहिँ छन्, उहाँहरूलाई सबैलाई शुभकामना भन्न चाहन्छु है त। सो यस, आशा छ हजुरहरूले सबैले मागेको कुराहरू पुगोस् है। राइट, सो तपाईँहरू देखिसक्नुभयो, म चाहिँ रनिङ गरेर चाहिँ के अरे उताबाट चाहिँ यहाँ आइसकेँ। अब म यहाँबाट चाहिँ रोड पार गरेर चाहिँ अगाडि पारी जाँदैछु है त कर्निसमा। Let's go, let's go, guys. Let's cross the road because the zebra crossing is very far from here. Alright guys, देख्न सक्नुहुन्छ, I'm here finally in the Corniche, all the way from Alsa, sorry, Al Bidda है त, all the way from Al Bidda, guys. Look at this beauty here, guys. Look at the beauty here where I'm coming here. ल, अब तपाईँलाई म यो एकचोटि सरर यहाँबाट चाहिँ सरर त्यो एउटा भ्यू लिन्छु। त्यसपछि म चाहिँ फेरि रनिङ गर्दै गर्दै सुक पुग्ने मेरो चाहिँ आज लक्ष्य छ। सुक पुगेर सुकबाट चाहिँ बल्ल चाहिँ म अल्साद चाहिँ म मेट्रोमा जाने है त guys. Let's go, let's get start, guys. Guys, हजुरहरूलाई के थाहा छ यस्तोमा यहाँनिर चाहिँ रनिङ गर्नुको मजा है चाहिँ हजुरहरूलाई चाहिँ थाहा छैन होला। थाहा पाउनको लागि प्लिज आउनुहोस्, एकचोटि आएर चाहिँ महसुस गर्नुहोस् है।
है त। So nice guys, beautiful. ल गाइज, म सुप गरेर अब चाहिँ तपाईँलाई देखाउँछु है त। हामी अब जान्छु। यता फिसिङ पनि भइरहेछ। फिसिङ गर्नको लागि लाइसेन्स चाहिन्छ गाइज है, जसले पायो त्यसले गर्नु मिल्दैन। म्यान। गाइज, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बस्ने ठाउँ छ। ल हेर्नुहोस्, अब म यहाँ बस्छु एकछिन है, यो पानीको चाहिँ आवाज छाल सुन्छु है, त्यसपछि जान्छु। I'm down guys, I'm here. Look at this. Look, the water is coming here, guys. Guys, म चाहिँ यहाँबाट चाहिँ त्यहाँ जान सक्छु कि सक्दिनँ गाइज? तपाईँ भन्नुहोस्, सक्छु कि सक्दिनँ है त? ल, अलराइट लेडिज एन्ड जेन्टलमेन्स, हजुरहरूलाई कस्तो छ? मलाई त एकदमै आनन्दै छ है। Look at that freshness है, यति आनन्द आइरहेको छ, पुरै छोडिदिनुहोस् है त। Yes guys, this is what I want, this is what I love, yeah. Alright guys, भर्खरै देखिसक्नुभयो मैले चाहिँ त्यहाँनिर चाहिँ 2022मा जुन वर्ल्ड कप भएको थियो, वर्ल्ड कप है, त्यतिखेर चाहिँ को चाहिँ सम्झना हो यो है। त्यतिखेर चाहिँ को चाहिँ यो चाहिँ उसको चाहिँ के भन्छ त्यसलाई, भन नि कस्तो चाहिँ आएन यार, के अरे, मेडलको चाहिँ स्ट्याचु हो। अनि यहाँ जति पनि चाहिँ यो देख्नु भएको छ, यो सबै यसमा चाहिँ पुरै झन्डाहरू थियो। जुन जुन राष्ट्रहरूबाट चाहिँ तपाईँको जुन जुन कन्ट्रीहरूबाट चाहिँ फुटबल खेल्न आउनु भएको थियो, त्यो कन्ट्रीको चाहिँ झन्डा रिप्रेजेन्ट गरेको थियो योहरूमा होइन, तर अहिले निकालेको छ। So yes guys, this is beautiful guys, yeah, this is beautiful guys है त। साथीहरू, यस्तो किसिमको आनन्द लिनको लागि चाहिँ घर छोड्नुपर्छ है त। यस्तो किसिमको आनन्द, यस्तो किसिमको रमणीय वातावरण चाहिँ हेर्नको लागि इभिनिङमा होइन, रातिमा, हजुरहरूले चाहिँ घर छोड्नुपर्ने हुन्छ, रुम छोड्नुपर्ने हुन्छ है, ओछ्यान छोड्नुपर्ने हुन्छ। टक्क ओछ्यान छोडेर आनन्दसँग चाहिँ सुटबुट लाएर चाहिँ टक्क लाउनु पर्दैन, हिँड्नु पर्दैन। यसो जे छ त्यो चप्पल लाउने हिँड्ने हो है। So that's how you gonna see, you gonna feel this kind of moment guys है। You gonna feel this kind of moment. I'm not sure what is there. I'm gonna go there, yeah.
मलाई थाहा छैन त्यहाँ के छ, के लेखाएको छ भनेर। ओके, भिजिट कतार लेखाएर छ है, भिजिट कतार रे, भिजिट कतार लेखाएर छ त्यहाँ। त्यहाँ चाहिँ म जाउँ कि नजाउँ भन्ने भएको छ। Let's see के हुन्छ। Let's go then. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ सुकमा आइपुगेँ। यो चाहिँ सुक एरिया हो है। Look at this guys. Yes, म चाहिँ मेरो घर छोडेर अलसादमा आएँ, ए अलसाद अलबिदा पार्कमा, अलबिदा पार्कबाट चाहिँ कर्नेसमा, कर्नेसबाट अब सुकमा, सुकपछि मेट्रोमा, त्यसपछि घर। This is how I'm traveling, man. This is how my busy days is going on. Yeah, okay guys, let's go, let's go, don't stop man, let's keep going guys, keep going है त। Alright guys, it's time to go home now है। अब धेरै भयो, समय पनि धेरै लामो भयो गाइस है। Now I have to go home. अब चाहिँ घर जाने बेला भयो गाइस है। म चाहिँ घर जाँदैछु। हजुरहरूलाई भनेकै थिएँ मैले आज अलसादबाट चाहिँ कर्नेस, कर्नेसबाट चाहिँ के अरे सुक, अनि सुकबाट चाहिँ मेट्रो स्टेसन, मेट्रोमा चाहिँ नि के अरे सरर चाहिँ अलसाद है। That's the plan guys है, that's the plan. So I made it happen. So let's get into the game. Yes, I'm so happy guys, I'm so happy है त। Have to go there, get the metro and then go home. That's how I'm gonna do it, yeah. That's what I'm gonna do it, guys. Yes, I made it. Made it because of your love, man. Because of your love, care and support. Right? So beautiful, guys. So beautiful. So beautiful. Beautiful. Hello, brother. How are you? Good, good, good. Yeah, guys, look at this. Look at these things. These things. Yeah, these things. Yeah, these things. This is what I'm gonna do it now. This is what I'm gonna do it now, man. Come on, let's do it together. Guys, final look of souk है त। एकदम भिड छ, क्राउडेड छ। Look at that है। म चाहिँ अहिले फाइनल्ली कहाँ आइपुगेँ त भन्दाखेरि चाहिँ मेरो लक्ष्य पुरा भयो। लक्ष्य त पुरा भयो। अब म चाहिँ यहाँबाट चाहिँ फेरि मेट्रोमा चाहिँ घर जानुपर्छ, मेट्रो बन्द हुनुभन्दा अगाडि है त। Guys, look at this here. Yeah, this here. देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यहाँको चाहिँ नजर भ्यू है, सुक वाकिफ है त। एकदमै भिड छ सुक वाकिफतिर अहिले चाहिँ है। राइट, देख्न सक्नुहुन्छ इभिनिङमा धेरै म्याक्सिमम् मान्छेहरू चाहिँ हुन्छ यहाँ है।
मेट्रो स्टेसन है त। Waiting for the metro, guys. Going home. Alright, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Guys, I'm so excited, I'm so excited, guys है। Thank you very much for your love and support, care है त। सो आजको भिडियो कस्तो लाग्छ हजुरलाई है, हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। किनभने चाहिँ तपाईँको चाहिँ आज म चाहिँ यहाँ के अरे अलसादबाट चाहिँ अलसाद पार्कबाट के अरे अलबिदा पार्कमा गएँ होइन। अलबिदा पार्कबाट चाहिँ म कर्नेस गएँ है। हजुरलाई सबै कुरा मैले जर्नी देखाइरहेको छु होइन। कर्नेस गएँ, कर्नेसबाट फेरि रनिङ गरेर चाहिँ उहाँ उता के अरे सुक वाकिफमा गएँ। सुक वाकिफमा गइसकेपछि बल्ल त्यहाँबाट मेट्रो लिएर यहाँ आएँ। भनेपछि तपाईँको चाहिँ लगभग धेरै लामो चाहिँ मैले चाहिँ रनिङ मैले चाहिँ आज गरेँ होइन। एकदमै चाहिँ रनिङ पनि गरेँ, प्लस बिचबिचमा अब एक्सर्साइजहरू पनि गरेँ। हजुरहरूलाई देखिसक्नुभयो, मैले यहाँ गएर उहाँ सुकमा गएर पनि मैले चाहिँ त्यो एक्सर्साइजहरू गरेँ होइन। सो ओभरअल भिडियो अनि ओभरअल मैले भन्न खोजेको चाहिँ मेसेजहरू होइन, अनि त्यसपछि मैले देखाउन खोजेको चाहिँ जुन मेरो डेली भ्लग जर्नी छ होइन, ड्युटी गरेर आएपछि पनि continuously consistently we are going, guys है। हजुरलाई कस्तो लागेको छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। धेरै कुरा म गर्न चाहन्थेँ तर धेरै कुरा गऱ्यो भने भिडियो लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु गाइज। भोलि भेट्ने बाचा गर्दै है, day 49 of 365 days tomorrow, guys. Okay, I'm so excited for that. So I will not tell you where I'm gonna go tomorrow है। म भोलि कहाँ जान्छु भनेर म तपाईँहरूलाई भन्न चाहन्न है। भोलि नै म चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु है त। Alright guys, thank you very much, guys है। Stay busy, guys है। Take care of your health, health is wealth है guys. Everything you do, do it with the purpose, guys है त। हजुरले जे गर्नुहुन्छ त्यसको मिनिङ बुझेर अथवा मिनिङफुल तरिकाले चाहिँ गर्नुहोला। अनि चाहिँ बल्ल तपाईँले चाहिँ सोचेको भन्दा राम्रो चाहिँ रिजल्ट पाउन सक्नुहुन्छ है त guys. Alright guys, thank you very much, guys. Thank you, thank you, thank you. Day 48 is completed, guys. Yes, I'm so happy, guys है त। Alright, take care of yourself, guys. Thank you very much.